चाहिँ हल्का थ्रेडिङ सेडिङ गरिदिउँ भनेको। पोख्रेबुङको सार्वजनिक मन्दिर। र हामी यहाँ हाटगढमा छौँ। मम्मीले चाहिँ पापाको लागि चप्पल हेरिदिनु हुँदैछ हो। साङ्गेटरपट्टिबाट हाम्रो गाउँ घर निस्किने नयाँ रोड त म देखाउँदै देखाउँदै जान्छु। Hello everyone, good morning, namaste, sewane to all. Welcome or welcome back to my channel. This is Smriti Rai. New day new vlog मेरो तपाईँहरूलाई स्वागत छ है। र आज चाहिँ वेदर दामी भयो हो। सो तयार भएर हिँडेको कहाँ भन्दाखेरि चाहिँ by the title and thumbnail तपाईँलाई थाहा भइसक्यो। सो हामी पोख्रेबुङ जाँदैछु, नानीलाई लगेर नानीको चिना पनि बनाउनु पर्छ, प्लस अरू पनि काम छ हो। आज चाहिँ घाम लागेको छ तर हल्का फगी नै छ। त्यति अब आफ्टरनुन कस्तो हुन्छ के हुन्छ वेदर हो। सो नानी र मम्मी चाहिँ गइसक्यो, गाडीमा चढिसकेको छ हो। सो सी लेटर। गाडी चाहिँ उताल छ, आशिषको गाडी। मेरो बेबी चाहिँ यहाँ बाहिर रमिता हेर्दै बसिरहेको छ। रातभरि नसुतेर यहाँ छर्लङ। ए गीत सानो बन त,
गीत त सानो हुँदैन है, फेरि म त ठुलो बजाउँछु नि।
बन्द गर एकछिन। राति नसुतेर यहाँ बिहान पाखा चाहिँ 2:30 बजीसम्म पनि नसुतै थियो हो, जागेको जागै हो। बिहान 7:30मै उठेको, आज निन्द्रा पुगेको छैन, 3 बजीसम्म पनि सुतेको थिएन। कत्रो गीत बजाएको हौ यसले। हामी चाहिँ पोख्रेबुङ आइपुगेको गाइस। पोख्रेबुङमा पनि गाडी जाम भएको अवस्था। अनि हामी चाहिँ अब यहाँ माथि मन्दिर जाँदैछु। के मन्दिर पो हो यहाँ माथि? पोख्रेबुङको सार्वजनिक मन्दिर हो। यहाँ छ मन्दिर चाहिँ। ला कस्तो आयो, कस्तो आयो त हौ मेरो यो कभरले गर्दाखेरि कस्तो आउँछ नि। नानीलाई ब्ल्याङ्केटमा हालेको, ब्ल्याङ्केटमा त अट्दैन रहेछ। अब मेरो छोरी चाहिँ पापाले ल्याइदिएको ब्ल्याङ्केट, म त माया लाग्छ नि त यो ब्ल्याङ्केट, अब काम त लाग्दैन भनेर यही मात्रै लगाइदिएको। यहाँनिर हो, यहाँ बाजे चाहिँ हुनु हुँदैन रहेछ, टर्जन जानुभएको रहेछ हो। अन्त हामी चाहिँ अब अहिले आउने। यस्तो छ पोख्रेबुङ बजारको दृश्य। यताबाट समरी। अब चाहिँ हामी पार्लर जान आँटेको भन म। हामी चाहिँ नानाको दोकानमा आयौँ यहाँनिर, प्रणिका नानाको दोकानमा। दोकान चाहिँ नानाले मजाले सेट गरेर राख्नु भएको छ। यहाँ कस्मेटिक सबै कुरा पाउन सक्नुहुन्छ। काव्यले जस्तो ममा हालिदिउँ न तपाईँको, काव्यले हालेको थियो नि। प्रणिका नानाको दोकान मजाको भएछ हौ, ठुलो है उयो। त्यो सपिङ उयोहरू जस्तो भएछ, सपिङ कम्प्लेक्स जस्तै। र यहाँनिर अब हामी नानाकोमा जाने हो। यहाँ सरसामानहरू किन्दैछ। यहाँ मेरो नाना। पोख्रेबुङ बजार एकदम खाली खाली रहेछ हौ। यस्तो भयो, यस्तो छ। ल अब चाहिँ हामी यहाँ आएको पार्लर सधैँको नानाको अप्सरा पार्लर। यहाँ पर्ख न, दादा यहाँ जानुभएको होला।
भन्नुहोस्।
नाना चाहिँ छ नाना मन्दिरमा?
माथि हुनुहुन्छ? हजुर।
ए चिज पूजा गर्दै होला हौ।
बोलाइदिनु। बस्नु न, बस्नु भन्नुहोस्। आउनुहुँदैछ।
आज चाहिँ हल्का थ्रेडिङ सेडिङ गरिदिउँ भनेको। आफ्टर 2 मन्थ्स म थ्रेडिङ गर्न आएको। अब मलाई कत्रो मोटी देखेको नि, बाब्बारे बाब्बारे बाब्बा। अब म थ्रेडिङ गर्न आँटेको यहाँ हो। हल्का यस्तो भएको छ,
मम चाहिँ अहिले एकदम अब
नक्कली भएको,
नक्कल पार्नुपट्टि लाग्यो।
2 महिनाको सुत्केरीसँग ल है।
2 महिनाको सुत्केरी चाहिँ अब नक्कल पार्नु थाल्यो।
नक्कल भन्दैन यसलाई।
के भन्छ?
सुन्दरता बढाएको है।
होइन, आफ्नो लागि पनि त अलिक गर्नु पऱ्यो नि त, अन्त
मेन्टेनेन्स। उज्यालो बनाउनु बत्ती।
आफूलाई पनि मेन्टेन गर्नु पऱ्यो नि त। नानीकामा भन्दामा पनि अन्त
हजुर हजुर हो म्याडम हो।
ट्रेनिङ गराउँदैछु नि एनजिओबाट, परनिर कपरको घरको त्यहाँ
कहाँनिर? ए
एनजिओबाट दिएको कि 3 घन्टा।
यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ, सबैजनाको पार्लर यहाँनिर हो।
यस्तो भयो, परेला चाहिँ रातो भयो। परेला उखाल्यो भने चाहिँ मेरो साह्रै स्किन अलिक सेन्सिटिभ छ हौ मेरो त। ठिक्क भयो, अब प्रवेशनाको पालो। सो अब हामी पार्लरबाट निस्केको, अब चाहिँ हामी मन्दिर जाने। बाजे आउनुभयो कि भएन हेर्नुपर्छ। आउनु भएको छैन ल, हाट गएर आउने। हाट गएर आउँछु पहिला चाहिँ। पैसा पनि त निकाल्नु पर्छ, पैसा निकाल्नु ऊबाट निकाल्नु, ऊबाट। र यतातिर हुन्थ्यो पहिला जस्तो भैयाहरू चाहिँ ज्याम्मै हुन्थ्यो, अहिले त हुँदैन रहेछ। हेर न कस्तो दामी उयो साइक्लामेन, दामी दामी है। र हामी यहाँ हाटगढमा छौँ। मम्मीले चाहिँ पापाको लागि चप्पल हेरिदिनु हुँदैछ हो। पोपा त एकदम हिरो भएछ नि, गुन्डा जस्तो भयो, पोपा भिलेन जस्तो भएर।
हो
यो कति नम्बर हो?
यो 9 नम्बर हो।
9 नम्बर। ए हाटघर पनि यस्तो छ आज, खाली खाली सन्नाटा। र हामी चाहिँ कामसाम सकेर मन्दिर आए हो, यहाँ बाजेलाई भेट्नु चाहिँ नानीको चिनाको लागि हो। तपाईँहरूलाई मन्दिर देखाउँछु नि, भित्र बन्द छ। चाहिँ बाजेकोमा आइपुगेको, यहाँ आहना आइपुग्यो। आहना से हाई।
नानीको चिना बनिन्छ नि।
सो हामी चाहिँ अब मन्दिरबाट निस्केको। मन्दिरमा चाहिँ पसिना, बाजे चाहिँ यता घरमै हुनुहुन्थेछ। हाम्रो काम भयो, बातचित भयो, अलिक लामै टाइम लाग्यो हो। अन्त चाहिँ सो अब हामी चाहिँ जान आँटेको, अब खाना खानु, त्यसपछि चाहिँ घर जाने। सो अब हामी टाइपो खानु आँटेको हो। आहनाले पनि टाइपो खाँदैछ, आहनाले मेरो भाग खायो। टाइपो खाएर चाहिँ आमामा कस्तो सेती देख्दा यहाँभित्र आएर प्लम लाएर अलिकति म सेती भएछु गाइस भन्नु क्या। यहाँबाट टाइपो खाएर चाहिँ हामी सुई घर। यो यहाँ चाहिँ उसले अब कुल्फी खान्छ अरे यहाँनिर चाहिँ। खै कहाँनिर छ कुल्फी चाहिँ? कुन चाहिँ हो कुल्फी? खै ए यहाँनिर चाहिँ देखाउ त कुल्फी। नानी चाहिँ त कुल्फी खाइरहन्छ अरे। अब आहनालाई पनि किनिदेऊ,
आहानाले खाँदैन, यही खान्छ।
आहनाले पनि खान्छ। फेरि हामी चाहिँ यहाँ आयौँ एक दुईवटा सामान किन्नु हो। ऊ उसको नाम
राम्रो नाम रहेछ आँखाले है।
चिसो चिसो मौसम, हावा चल्न थाल्यो। अब हामी लागेको घर भारीतारी बोकेर अब चाहिँ गाडी भएकोमा गएको। लुगा दोकानै लुगा दोकान पोख्रेबुङमा चाहिँ यतातिर पनि लुगा दोकान। म त यहाँ सफ्टवेयर ए बहिनी।
यहाँ छेमाले
सो हामी चाहिँ ए नानीको कपालले डिस्टर्ब गर्यो। हामी चाहिँ अब पोख्रेबुङबाट घर गएको।
खायो
आज चाहिँ हामी साङ्गेटार भएर साङ्गेटारपट्टिबाट हाम्रो गाउँ घर निस्किने नयाँ रोड तपाईँहरूलाई म देखाउँदै देखाउँदै जान्छु हो। अहिले चाहिँ हामी फिलहाल पोख्रेबुङ साङ्गेटार फाटकमा हो।
सुतेको सुतेकै छ।
त्यो त कहाँ अघि बोलाएको बोला गरेको थियो ड्राइभरले, फेरि कहाँ अगाडि आइज कि आइज भनेको।
अब गएको हामी को
त्यसले त होइन काठमा चढेर
यहाँ भाउजू।
हेरेको हेर फर्केर
नानीले त माइजूलाई फर्की फर्की हेर्दैछ।
कहाँ बोला बोला गरेको त्यसले फेरि मलाई।
बेबी सानो छोरी आ
सानोले हेरिदिएन है।
त्यस्तोमा चाहिँ सिभिक पुलिसहरू पनि बस्दैन।
छोरी पोख्रेबुङ डुल्यो।
त्यही त
आज पोख्नु
नानी पनि 2 महिनामै कता कता डुलिसकिसक्यो। यताबाट रहेछ नयाँ बाटो चाहिँ मलाई थाहा थिएन गाइस। यो चाहिँ हामी समरिक अब जाँदैछौँ साङ्गेटार भएर समरिक टप लाइन यताबाट रहेछ।
बिस्तारै हिँड
हामी चाहिँ पहिला पोख्रेबुङ यो उकालो ओह्रालो ओहोरदोहोर गर्थ्यौँ सानोमा हो। हामी यो समरिक उकालो होइन हिँडेरै उकालो हिँडेरै जान्थे, बस्दै बस्दै जान्थे होइन।
यो चाहिँ उयो मधुबन
त्यो दिनहरू याद आयो मलाई चाहिँ।
घर
यताबाट त सर्टकट थियो नि त, यो बाटो त्यस्तो कहाँ थियो त।
यो तल्लो बाजे सिपिका
यो सब बाजेहरूको घर है।
को बाज्यो?
यस्तो भएको चाहिँ बाटो सम्रे कोरालो चाहिँ अन्जु प्रतीक्षाहरू हामी पहिला हिँडेको बाटोहरू यस्तो त थिएन त्यति बेला त हो। सानोमा पोखरीहरू यो
तोम्बेको घर बनिँदैछ यो।
ल यो जग्गा त्यस्तो भएछ। अम्बो यहाँ त अर्कै भएछ त अन्त। ला हेर यो है यस्तो घरहरू बनिसक्यो, यस्तो कहाँ थियो पहिला? साइली दिदीको घर होइन पर। ए लु यस्तो भएछ गाइस, पुरै चेन्ज भएछ, चेन्ज। कति छिटो गाइस हाम्रो गाउँ पनि आइपुग्यो। आमामा कति छिटो बाटो रहेछ। एकदमै खुसी लाग्यो आफ्नो गाउँघर यस्तो राम्रो हुँदाखेरि। पहिलानिर कस्तो थियो बाटो, यो त जङ्गल हो नि त, यो त डल्लै हो। खुसी लाग्यो देखेर कि आइपुग्यौँ हामी गाउँ। हाम्रो गाउँ आइपुग्यो।
लाग्यो कि अर्को गाडीमा यही भन्नु नष्टहरू बोकेको थियो, लागेको छैन।
कसको गाडी?
ढिलो भन्दा गएछ नि मोटोहरू।
सदीपको?
सदीप त माथि छ पोखरीबुङमा।
सनिदाले पो लग्यो होला है, सनिदा आएको थियो नि त घर। ए कहाँ छ केटाहरू, कहाँ छ आसिफ नसिफहरू? अरू अगाडि बसेको हो, लौडेर बसेको कि
उयो।
कोपा? कको?
नउड्ने र उयो मात्रै गर्ने खुट्टा पनि ठोकिन्छ भन्ने हो, ठोक्ला भन्छ लौ।
ओ हाम्रो घर आइपुग्यो। आम टाँकी के दामी फुलेको देख्यो हौ। तलबाट आउँदो रहेछ दुईजना।
यो भात पनि नखाइ चला।
आइपुग्यौँ घर, दामी भयो घाम लागेर दिन। हेर्नुहोस् न, वा हेर यहाँ फोटो खिच्नु पर्ने रहेछ। टाँकी फुलेकोमा दामी देख्ने रहेछ हो। सो गाइज अब यो भिडियो पनि म यहाँ एन्ड गर्छु। चिसोले त टाउको पनि दुख्यो मलाई त। अन्त घर आइपुग्यो हामी हो, मजा आयो। आज चाहिँ म नयाँ बाटो घुमेर आउनु हो, अन्त तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भिडियो हो। So this was it for today's video. If you guys like this video, then don't forget to like, comment, share and subscribe. See you in the next video. So till then, bye bye. Bye भनिदेऊ।
Bye.